माननीय श्री महन्थ ठाकुर, समय 5 मिनेट। यसपछि मान्य श्री लीलादेवी सिटौला।
सम्माननीय सभामुखजी, सरकारद्वारा प्रस्तुत गरिएको अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता सन्दर्भमा म पार्टीको तर्फबाट, आफ्नो पार्टीको तर्फबाट दुई शब्द राख्न चाहन्छु र यो सम्झौताको म पक्षमा छु। सम्माननीय सभामुखजी, अमेरिकाले नेपाललाई 7 दशकभन्दा बढी समयदेखि डेभलपमेन्ट पार्टनरको रूपमा नेपालको विकास निर्माणमा सहयोग गर्दै आएको छ। राष्ट्रिय हितको या राष्ट्रिय जीवनको हरेक क्षेत्रमा सडक, सञ्चार, शिक्षा, स्वास्थ्य, कृषि प्रत्येक क्षेत्रमा उसको केही न केही सहयोग देखिन्छ र वर्तमान यो जुन सहयोग आएको छ अनुदानको रूपमा छ र विशेष गरी यसमा जुन तोकिएको छ गरिबी निवारणको उद्देश्य यसको यो छ कि नेपालमा आर्थिक वृद्धिद्वारा गरिबीलाई कम गर्ने र सर्वसाधारणको जीवन स्तरलाई चाहिँ सुधार गर्ने, यो राम्रो एउटा उद्देश्य लिएर, लक्ष्य लिएर यो सहयोग अनुदानको रूपमा आएको छ। र जहाँसम्म खर्च हुने प्रश्न छ, यो त्यो पनि निर्धारित गरिएको छ र यो नेपाल सरकारद्वारा नै निर्धारित गरिएको हो। विद्युत प्रसारण लाइन र सडक सञ्जालमा मर्मत सम्भार आदिमा यो चाहिँ यसबाट आउने जुन सहयोग छ त्यो खर्च हुने हो र यसमा जो बौद्धिक सम्पत्ति यसबाट उत्पन्न हुने हो त्यो पनि नेपालको नै पाउने हो। र यसको साथसाथै यो सम्झौताबाट जुन के छ यो देश त्यसै आएको होइन, यो नेपालले त्यो क्राइटेरिया पुरा गरेको, विशेष गरी नेपाल अहिले न्यून आय विश्व ब्याङ्कको वर्गीकरणमा नेपाल कम आम्दानी भएको, न्यून आम्दानी भएको र देश भएको हुनाले त्यो वर्गीकरणको आधार। दोस्रो कुरा कि नेपाल एउटा चाहिँ यो यस किसिमको सहयोग पाउनको लागि देशमा चाहिँ लोकतान्त्रिक शासन हुनुपर्छ र न्यायसङ्गत हुनुपर्छ, जनतामा लगानी तथा आर्थिक स्वतन्त्रता। त्यो यो वर्गीकरण जुन छ, यो जुन स्कोर कार्ड छ मिलेनियम च्यालेन्जको, त्यसमा त्योभन्दा माथि परेको हुनाले यो नेपाल यो सहायताको अन्तर्गत परेको हो र नेपालले आफ्नो आवश्यकता अनुसार र माग अनुसार नै यो पाएको छ। यो बिना जबरजस्ती लादिएको होइन र हामीहरूको स्वतन्त्रतामाथि पनि यसको कुनै ऊ छैन, बल्कि देश जब मजबुत हुन्छ त उसको स्वतन्त्रता सुरक्षित हुन्छ। देश कमजोर भएपछि, गरिब भएपछि उसको स्वतन्त्रतामाथि आघात पुग्ने सम्भावना हुन्छ।
त अमेरिकाको जुन उद्देश्य छ, जुन उसले लक्ष्य यसको मार्फत लिन खोजेको छ नेपालमा, त्यो चाहिँ पोजिटिभ छ, सकारात्मक छ। त्यसै कारण हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टी यसको पक्षमा छ, समर्थन गरिरहेको छ। धन्यवाद।